के अरे, क्लबको गेम होस्, नेसनल गेम होस् या इन्टरनेसनल, जस्तोसुकै एक्सपोजर, जस्तोसुकै वर्ल्डको जापानिजसँग खेलेको हामीले एसियाको गेममा हेरेको थियौँ नि त, एसियन गेममा जापानिजसँग खेल्दाखेरिको प्लेयर पनि उसले आफ्नो स्किल 90% नै खेलेको थियो कि। मिस्टेक कम खेल्ने प्लेयर, स्टेबल खेल्ने प्लेयर होइन, अनि इभरग्रिन टाइपको प्लेयर हो क्या। उसँग त यसले चाहिँ बिगार्छ, डुबाउँछ भन्ने प्लेयरै होइन। अनि आज चाहिँ यो मान्छेले अमेजिङ खेल्छ, एक्स्ट्रै खेल्छ, वाउ नै खेल्छ भन्ने पनि होइन क्या। उसको 90% रेसियो सधैँ खेल्छ, ल कन्फर्म खेल्छ। र प्रीति राईको चाहिँ एक्स्ट्रा के हो भने एउटा सबैभन्दा पास कसरी निकाल्नुपर्छ, बल कसरी फालिदियो भने स्ट्राइकरले बल भेट्छ, कति स्पिडमा फालिदियो भने बल भेट्छ, मैले सर्ट हान्ने कि लङ हान्ने भन्ने कुरो उसको जजमेन्ट चाहिँ राम्रो छ कि। अनि त्यो कारणले तपाईँको हेर्नुहोस् न, बङ्गलादेशमा निकालेको बल, इन्डियासँग निकालेको बल र वाफमा निकालेको बल जति पनि हेर्नु, तपाईँको उसले हानेको बलहरू यस्तो खतरा खतरा छ। त्यो निकाल्ने प्लेयरहरू चाहिँ नेपालमा चाहिँ यस्तो खालको मिडफिल्डर नभएको हुनाले मान्छेले रुचाएको र उसको स्किल चाहिँ एक्स्ट्रा भएको हुनाले हो। अब।